रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई ज्यामिति अन्तर्गत ठोस वस्तुका सतह र किनारा एवं कुना, face, edge and vertex of solid object भन्ने विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले यही ठोस वस्तुको बारेमा अध्ययन गरेका थियौँ। हिजो हामीले त्रिभुजकार प्रिज्म, ट्रायङ्गुलर प्रिज्ममा कस्ता कस्ता सतहहरू रहेका हुन्छन् भनेर सतहहरूको मात्रै हामीले अध्ययन गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, यसमा पनि हामीले देख्यौँ 6वटा वर्ग आकारका चाहिने सतहहरू रहेका छन्। त्यसै गरी हामीले हिजो हेरेको अर्को षडमुखा, यसमा 6वटा सतहहरू रहेका छन्। त्यसमध्ये सबै सतहहरू तपाईले आयत आकारको रेक्टेङ्गुलर देख्नुभएको छ। आज हामी यही ठोस वस्तुहरू भित्रै अलि फरक धारणा लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज हामीले यी ठोस वस्तुहरूमा सतह कतिवटा छन् त्यो हिजो पनि गनेका छौँ, आज पनि हामीले गन्नेछौँ। त्यसै गरी यसका किनारा एज मैले देखाइरहेको छु, यो एज हो, किनारा हो, यो किनारा हो, यो धार तपाईले देखिरहनु भएको छ, यसलाई हामीले एज भन्छौँ। त्यसै गरी यसका कुना तपाईले देखिरहनु भएको छ, तीनवटा धारहरू एजहरू मिलेर यहाँ कुना बनेको छ। यस्ता धारहरू पनि हामीले गणना गर्नेछौँ र ती फेस अथवा मोहडा, एज भनेको किनारा र भर्टेक्स भनेको कुना बीचको सम्बन्ध के छ भनेर पनि हामीले आज सम्बन्धको पहिचान गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यो त्रिभुज आकारको प्रिज्ममा सतह अथवा फेस कतिवटा रहेछन् अघि पनि तपाईले गर्नु सक्नुभएको छ। अब हामी गन्दै जाउँ, 1 2 र यसको तलपट्टि रहेको सतह 3, त्यस्तै गरी यतातिरको सतह 4 र यतातिरको सतह 5, पाँचवटा सतह अथवा फेसहरू यसमा रहेका रहेछन्। ती फेसको सङ्ख्यालाई हामीले यहाँ 5 भनेर लेखौँ। त्यस्तै गरी यसैमा किनारा कतिवटा रहेछन् हामीले गनेर हेरौँ, 1 2 3 4 5 6 7 8 9, जम्मा जम्मी 9वटा किनाराहरू यसमा रहेको तपाईले पनि देखिरहनु भएको छ। त्यसो भए एजको सङ्ख्या 9 रहेछ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अर्को कुना अथवा भर्टेक्स कतिवटा रहेछन् हामीले एकचोटि गनेर हेरौँ। अब यहाँ तपाईले तीनवटा किनाराहरू एक आपसमा मिलेर एउटा कुना बनेको छ। यो कुना 2 3 4 5 6, छवटा कुनाहरू तपाईले यसमा देख्नुभयो। यो त्रिभुजाकार प्रिज्म हो, ट्रायङ्गुलर प्रिज्म हो। अब यो क्युबाइडमा कतिवटा सतह छन्, कतिवटा किनारा छन् र कतिवटा कुनाहरू छन् भनेर हामीले राम्ररी सँगसँगै अवलोकन गरौँ र यो तालिकामा भरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले देखिरहनु भएको छ यसमा 1 2 3 4 5 6, छवटा सतहहरू रहेको देखिरहनु भएको छ। त्यस्तै गरी किनाराको सङ्ख्या राम्ररी हेर्नुभयो भने एउटा किनारा, दुईवटा किनारा, तीनवटा किनारा, चारवटा किनारा, 5, 6, 7, 8, 9, 10, 11, 12वटा किनाराहरू तपाईँले यहाँ देखिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो किनाराको सङ्ख्यालाई मैले यहाँ 12, 12 लेख्छु। त्यस्तै गरी यसमा तपाईँले हेर्नुभयो भने यो कुना अथवा भर्टेक्सको सङ्ख्या कतिवटा पाउनुहुन्छ होला, एकचोटि म सँगसँगै गर्नुहोस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा किनाराहरू यसमा भएको तपाईँ पाउनुहुन्छ। पिरामिड हो, त्यस पिरामिडभित्र पनि यो वर्ग आकारको चाहिँ पिरामिड छ, जसलाई हामीले स्क्वायर बेस्ड पिरामिड भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो कागजबाट बनेको पिरामिड छ। तपाईँले राम्ररी हेर्नुभयो भने यहाँ पनि तपाईँ यस्तै प्रकारका भागहरू देख्नुहुन्छ। तपाईँले राम्ररी हेर्नुभयो भने यसमा यो वर्ग आकारको पिरामिड, हामीले हिजो पनि यो वर्ग आकारको पिरामिडको बारेमा सतहहरू हामीले गनेका थियौँ। आज पनि हामी ती सतहहरू गन्छौँ। अब तपाईँले देखिरहनु भएको छ वर्ग आकारको सतह र अन्य चारवटा त्रिभुज आकारको सतहहरू यहाँ रहेका छन्। त्यसो भए यो वर्ग आकारको पिरामिडमा तपाईँले पाँचवटा सतहहरू देख्नुभयो। त्यस्तै गरी यसमा किनाराहरू कति छन् भनेर हेर्नुभयो भने 1, 2, 3, 4, 5, 6, 7, 8, जम्मा जम्मी 8वटा किनाराहरू तपाईँले यहाँ गन्नुभयो। त्यस्तै गरी यसमा कुना अथवा भर्टेक्सको सङ्ख्या कति छ एकपटक तपाईँले पनि गर्नुहोस्। 1, 2, 3, 4, 5, 5वटा कुनाहरू तपाईँले देख्नुभएको छ। प्रत्येक कुनाहरू 3वटा किनाराहरू मिलेर बनेको छ। जम्मा जम्मी कुनाको सङ्ख्या 5 तपाईँले देख्नुभयो। यही टेट्राहेड्रनमा हामीले यी तीनवटा भागहरू राम्ररी अवलोकन गर्छौँ। टेट्राहेड्रनमा सतहको सङ्ख्या तपाईँले गर्नुभयो भने सतहको सङ्ख्या यहाँ 1, 2, 3, 4 पाउनुहुन्छ, सतहको सङ्ख्या 4। त्यस्तै गरी किनाराको सङ्ख्या गर्ने हो भने किनाराको सङ्ख्या 1, 2, 3, 4, 5, 6, 6वटा तपाईँले देख्नुभयो। त्यस्तै गरी कुनाको सङ्ख्या तपाईँले हेर्नुभयो भने 1, 2, 3, 4, जम्मा जम्मी 4वटा कुनाहरू तपाईँले देख्नुभयो। कतिवटा कुनाहरू भयो होला एकपटक गनौँ। 1, 2, 3, 4, 5, 6, 6वटा कुनाहरू र भर्टेक्सहरू कतिवटा भयो होला? 1, 2, 3, 4, 4वटा भए। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी अन्य विभिन्न प्रकारका ज्यामितीय आकृतिहरूलाई, ठोस आकृतिहरूलाई लिएर त्यसमा भएको सतह, फेस, किनारा, एज र भर्टेक्स अथवा कुनाहरूलाई गन्यौँ भने विभिन्न सङ्ख्यामा यी भागहरू रहेको हामीले पाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो बनाउने तरिका तपाईँले राम्ररी हेर्नुभयो भने जान्न सक्नुहुन्छ। मैले एउटा क्रिस्टलको मोडल यहाँ बनाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो अलिकति कागजबाट बनाउन थालिरहेको छु। अनि यो क्रिस्टलमा कतिवटा सतह हुन्छन्, कतिवटा यसमा किनाराहरू रहेका हुन्छन्, कुनाहरू रहेका हुन्छन् भन्ने कुरा हामीले एकछिन छलफल गरेर अवलोकन गरेर हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, गणित भनेको यस्तै विभिन्न वस्तुहरूको अध्ययन पनि हो। हाम्रा वरिपरि रहेका विभिन्न वस्तुहरूको अध्ययन पनि गणित भएकोले हामीले त्यो अध्ययन गरिरहेका छौँ र यही विभिन्न वस्तुहरूको अध्ययनबाट हामीले गणितका विभिन्न धारणाहरू हामीले बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँ रहेका विभिन्न भागहरूलाई एकपटक गणना गरौँ, के कस्ता भागहरू यसमा रहेका छन्। यसमा के कस्ता भागहरू रहेका छन् हामी एकचोटि हेरौँ। कति कति सङ्ख्यामा हामी ती भागहरू यहाँ देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले एउटा क्रिस्टल अथवा डायमन्ड मणिको चाहिँ नि एउटा सेप यहाँ देखिरहनु भएको छ। यो सेपलाई अब हामीले लिएर यसका विभिन्न भागहरूको अध्ययन हामी गर्नेछौँ। यस्तो खालको ज्यामितीय ठोस आकृति हामीले बनाइरहेका छौँ। यस्तो खालको यो जसलाई हामीले डायमन्ड भनेर भन्छौँ अथवा यसलाई क्रिस्टल भनेर भन्छौँ, क्रिस्टल भन्छौँ हामीले यसलाई, CRYSTL crystal अथवा मणिप भन्छौँ। अब यसमा कतिवटा सतहहरू रहेका छन्, हामीले ढिलो नगरेर हामीले यसलाई क्रिस्टलमा कतिवटा सतहहरू छन्। हुन त यहाँ सतहहरू अलिकति खोपी जस्तो आकारका देखिन्छन्। अब यो एउटा सतह, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा सतहहरू यसमा रहेको तपाईँ देखिरहनु भएको छ। त्यसै गरी किनाराको सङ्ख्या 1 2 3 4 5 6 7 8, आठवटा किनाराहरू तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसै गरी कुनाहरूको सङ्ख्या तपाईँले गर्नुभयो भने 1 2 3 4 5 6, जम्मा जम्मी 6वटा किनाराहरू तपाईँले यहाँ कुनाहरू तपाईँले यहाँ देख्नुभयो। 1 2 3 4 5 6वटा कुना। किनाराको सङ्ख्या तपाईँले एकचोटि फेरि गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12। किनाराको सङ्ख्या 8 रहेनछ, 12 रहेछ। किनाराको सङ्ख्या यहाँ 12 रहेछ। यी विभिन्न सतह, किनारा र कुनाको बिचमा एक प्रकारको सम्बन्ध रहेको हुन्छ जुनसुकै ठोस वस्तुमा पनि। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले राम्ररी अवलोकन गर्नुभयो भने अनि तपाईँले यहाँ देखिरहनु भएको छ फेसको सङ्ख्या कति देख्नुभएको छ, 5 छ, 9 छ, 6 छ, 6 12 8 छ, त्यसै गरी 5 8 र 5 छ। यदि तपाईँले फेस र कुनाको सङ्ख्या जोड्नुभयो भने, फेस र कुनाको सङ्ख्या जोड्नुभयो भने 5 र 6 11 हुन्छ यहाँ। त्यस्तै गरी अब तपाईँले एजको सङ्ख्या 9मा 2 जोड्नुभयो भने पनि E plus 2 भनेको पनि यहाँ 11 हुन जान्छ। त्यस्तै गरी तपाईँले यहाँ 6 र 8 जोड्दाखेरि 8 र 6 14 अथवा 14 प्राप्त गर्नुहुन्छ भने एजको सङ्ख्या 12मा फेरि 2 जोड्नुभयो भने पनि यो सङ्ख्या 14 नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी पिरामिडको केसमा पनि तपाईँले फेस र भर्टेक्सको सङ्ख्या जोडेर हेर्नुभयो भने 5 प्लस 5 10। त्यसै गरी एजको सङ्ख्यामा तपाईँले 2 जोडेर हेर्नुभयो भने यो सङ्ख्या पनि तपाईँले 2 प्राप्त गर्नुहुन्छ। त्यसै गरी टेट्राहेडनको केसमा पनि तपाईँ 4 6 4 यो सङ्ख्या देखिरहनु भएको छ। त्यस्तै गरी क्रिस्टलको केसमा CRYSTAL क्रिस्टलको केसमा पनि तपाईँ यो सङ्ख्या क्रमशः 8, 12, 8, 12 र 6 देख्नुभएको छ। त्यसो भए फेस र भर्टेक्सको सङ्ख्या तपाईँ जोड्दाखेरि 4 प्लस 4 यहाँ 8 प्राप्त गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। भने एजको सङ्ख्या 6मा 2 जोड्नुभयो भने पनि तपाईँ त्यो सङ्ख्या 8 नै पाउनुहुन्छ। त्यस्तै क्रिस्टलको केसमा पनि 8 र 6 14 र क्रिस्टलको केसमा पनि 8 र 6 14, 12 प्लस 2 14। यसरी हेर्दाखेरि सबै प्रकारका ठोस वस्तुहरू जसमा सतह, किनारा र भर्टेक्सहरू रहेका हुन्छन्, ती सबै ठोस वस्तुहरूमा रहेका यी भागहरूको सङ्ख्याको बिचमा एउटै प्रकारको हामीले नतिजा प्राप्त गऱ्यौँ अथवा रिजल्ट प्राप्त गऱ्यौँ। त्यो रिजल्ट भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? 11 11 बराबर, यसको अर्थ F plus V is equal to E plus 2, F plus V is equal to F plus V is equal to E plus 2। त्यस्तै गरी 14 14 बराबर छ, यसको अर्थ यहाँ पनि F plus V is equal to E plus 2। त्यस्तै गरी 10 10 बराबर छ, यहाँ पनि तपाईँ F plus V equals to E plus 2 भनेर प्राप्त गर्नुभयो। त्यसो भए तपाईँले यी सबै प्रकारका ठोस वस्तुहरूमा तपाईँ यही प्रकारको चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुन्छ। तर ती ठोस वस्तुहरूमा यी तीनवटा भागहरू भने अनिवार्य रूपमा रहेको हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसै गरी आजको अरू क्रियाकलापका रूपमा हामी एकैछिन तपाईँहरू समक्ष केही ठोस वस्तुहरूको चाहिँ हामी जाली अथवा नेट बनाएर हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ होला, अघि हामीले एउटा त्रिभुजका आकारको पिरामिड हेरेका थियौँ। त्रिभुज आकारको पिरामिड हामीले हेरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू। यो पिरामिड कागज प्रयोग गरेर हामीले कसरी बनाउन सक्छौँ होला भन्ने खालको हामीले यहाँ जान्न खोजिरहेका छौँ। यो पिरामिड बनाउनका लागि चाहिने कागजको एउटा आकारलाई हामीले जाली भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यदि तपाईँले यो कागज, यस्तो आकारको कागजलाई जब तपाईँले अब यहाँ पट्याएर हेर्नुहुन्छ, यो आकारको कागजबाट तपाईँ त्रिभुज आकारको पिरामिड बनाउन सक्नुहुन्छ। त्रिभुज आकारको पिरामिड यसबाट बन्छ विद्यार्थी भाइ बहिनीहरू। यो कागजलाई पट्याउनु भयो भने तपाईँले त्रिभुज आकारको प्रिज्म प्राप्त गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यस्तो आकारको यो सेप रहेको छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई हामी हेर्नुहोस् त, कतिवटा खण्डहरू रहेका छन् यसमा, बराबर खण्डहरू यसमा रहेका छन्। 1 2 3 4 आयतहरू छन्, चारवटा आयतहरू छन् र दुईवटा त्रिभुजहरू यसमा रहेका छन्। जब तपाईँ यसलाई पट्याउनुहुन्छ, पट्याइसकेपछि अब तपाईँले यसको आकार त्रिभुज आकारको प्राप्त गर्न सक्नुहुन्छ, त्रिभुज आकार प्रिज्मको आकार प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँ ठ्याक्कै यी दुईटा वस्तुहरूलाई राम्ररी तुलना गरेर हेर्नुहोस्। यी दुईटा वस्तुहरूको आकार उस्तै छ। यसलाई हामीले त्रिभुज आकारको प्रिज्म भनेर भन्ने गर्छौँ। यसरी यो सबै सतहहरू देखिने गरी, सबै सतहहरू देखिएको छ। हेर्नुहोस्, त्रिभुज आकार प्रिज्ममा भएका छवटा सतहहरू यहाँ देखिएको छ। यसरी सबै सतहहरू देखिने गरी बनाइएको यस्तो कागजको नमुनालाई हामीले यो ठोस वस्तुको जाली भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अन्य ठोस वस्तुको जालीको नमुना पनि मैले तपाईँलाई यहाँ बनाएर देखाउन सक्छु। तर अन्य ठोस वस्तुहरूको जालीको नमुना कस्तो होला तपाईँ आफै त्यो जालीको नमुना बनाएर हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। प्रिज्मको जाली हो, जसलाई हामी नेट पनि भन्छौँ, NET net. त्यस्तै गरी हामीले घनको जाली बनायो भने कस्तो बन्ला त्यो जाली विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि तपाईले पनि अनुभूति गरिसक्नु भएको छ कसरी जाली बन्छ। सबै सतहहरू यसका वर्गाकार हुन जरुरी छ, सबै सतहहरू वर्गाकार हुन जरुरी छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी जम्मा जम्मी घनमा कतिवटा सतहहरू वर्गाकार रूपमा रहेका हुन्छन्, स्क्वायर रूपमा रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। यो घनको जाली हो, क्युबको जाली अथवा नेट अफ क्युब भनेर त्यसलाई भनिन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यो जालीपछि मैले तपाईहरुलाई एउटा यस्तै ठोस वस्तुहरू, विभिन्न प्रकारका वस्तुहरू प्रयोग गरेर पनि हामीले बनाउन सक्छौँ। अब मैले यहाँ तपाईहरुलाई एक प्रकारको ठोस मोडल यहाँ देखाउन, ठोस वस्तुको चाहिँ नि मैले खोक्रो नमुना, जसलाई स्केलेटन भनेर यहाँ भनिन्छ। यो स्केलेटन, यसलाई खोक्रो नमुना भनेर भनिन्छ, ठोस वस्तुको खोक्रो नमुना भनेर यसलाई भनिन्छ। तपाईँ हेर्नुभयो भने यो षड्मुखाको खोक्रो नमुना भनेर मैले तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यो षड्मुखाको खोक्रो नमुना भनेर मैले तपाईहरुलाई यहाँ बनाएर लिएर आएको छु र बनाउने तरिका यो सामान्य छ। यो घरमा लेखेर फ्याँकिएका डटपेनका खोलहरू प्रयोग गरेर यो षड्मुखाको खोक्रो नमुना अथवा skeleton model of a cube बनाइएको छ। यो skeleton model of a cube तपाईले यसरी हेर्नुभयो भने अब यसमा कतिवटा किनाराहरू छन् भन्ने कुरा तपाईले यहाँ प्रष्ट रूपमा जानी देख्नुभएको छ र कतिवटा कुनाहरू छन् भनेर पनि यहाँ तपाईले प्रष्ट रूपमा देख्नुभएको छ। प्रत्येक कुनामा तीनवटा डटपेनका खोलहरू चाहिँ नि जोडिएका छन् र यसमा कतिवटा 8वटा चाहिँ नि कुनाहरू पनि रहेका छन् र 12वटा किनाराहरू रहेका छन् र 6वटा सतहहरू रहेका छन्। यस्तो खोक्रो नमुनाहरू पनि हामीले बनाएर हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईले पनि घरमा यस्तै प्रकारका जालीहरू, त्यसै गरी यस्तो खोक्रो नमुनाहरू बनाएर विभिन्न प्रकारका ठोस वस्तुहरूको बारेमा तपाईँ अध्ययन गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यति भन्दै यस्तो जालीहरू र खोक्रो नमुनाहरू बनाउने जिम्मा अथवा होमवर्क तपाईहरूलाई दिँदै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।